हेलो गाइज, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। साथीहरु, नेपाल सरकारले सरकारी हरेक कुराहरुमा चाहिँ राष्ट्रिय परिचय पत्र अनिवार्य गराएको छ। यदि तपाईहरु चाहिँ बैंकमा खाता खोल्न जानुभयो अथवा कुनै पनि सरकारी कुराहरुमा जानुभयो भने तपाईहरुलाई चाहिँ राष्ट्रिय परिचय पत्र अनिवार्य माग्ने गर्छ। यदि तपाईहरुसँग राष्ट्रिय परिचय पत्र नम्बर छैन भने तपाईहरु चाहिँ कुनै पनि सरकारी कामहरुमा चाहिँ सहभागी हुन सक्नुहुँदैन, तपाईहरु चाहिँ सरकारी कुराहरु चाहिँ गर्न सक्नुहुँदैन। र यसै क्रममा चाहिँ नेपाल सरकारले हरेक कुराहरुमा चाहिँ राष्ट्रिय परिचयपत्र अनिवार्य गरे पनि तर नेपाल सरकारले चाहिँ राष्ट्रिय परिचयपत्र वितरणमा चाहिँ ढिला गरेको छ। यसै विषयमा लिएर साथीहरु संसदमा महेश बस्नेतले चाहिँ गुनासो गर्नुभएको छ, जुन चाहिँ संसदमा बोल्ने क्रममा चाहिँ 2077 सालमा खिचिएको राष्ट्रिय परिचयपत्र अहिलेसम्म प्राप्त हुन सकेको छैन, वितरण भएको छैन भनेर महेश बस्नेतले भन्नुभएको छ। र यो कुरामा पनि सरकारको ध्यान आकर्षण हुनु पर्यो भनेर चाहिँ महेश बस्नेतले भन्नुभएको छ। र यदि तपाईहरुले पनि 2077 सालमा चाहिँ राष्ट्रिय परिचयपत्र खिच्नु भएको छ र तर तपाईहरुले अहिलेसम्म चाहिँ प्राप्त गर्नुभएको छैन भने अब तपाईहरुले चाहिँ पाउन सक्नुहुन्छ, किनभने संसदमा महेश बस्नेतले चाहिँ गुनासो गर्नुभएको छ, जुन गुनासोलाई चाहिँ मध्यनजर गरेर नेपाल सरकारले चाहिँ 2077 सालदेखि चाहिँ खिचिएको राष्ट्रिय परिचयपत्र वितरण भएको छैन, जुन जुन व्यक्तिहरू चाहिँ पाउनु भएको छैन अब भने पाउन सक्ने सम्भावना चाहिँ देखिन्छ है त साथीहरू। र यदि तपाईहरुले चाहिँ राष्ट्रिय परिचयपत्र पाउनु भएको छैन र राष्ट्रिय परिचयपत्र नम्बर कति हो चेक गर्न सक्नुभएको छैन भने पनि तपाईहरु चाहिँ सजिलैसँग अनलाइनबाट गर्न सक्नुहुन्छ। कसरी चाहिँ चेक गर्न सकिन्छ, कसरी पत्ता लगाउन सकिन्छ भन्ने भिडियो मैले तपाईहरुलाई चाहिँ यसै भिडियोको लास्टमा इन स्क्रिनमा राखिदिन्छु, त्यहाँबाट पनि तपाईहरुले सजिलैसँग राष्ट्रिय परिचयपत्र सम्बन्धी सबै जानकारी पाउन सक्नुहुन्छ, नम्बर प्राप्त पनि गर्न सक्नुहुन्छ, तपाईहरुले प्रिन्ट गर्न सक्नुहुन्छ र तपाईहरुले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। र साथीहरू, तपाईहरुले चाहिँ राष्ट्रिय परिचयपत्र पाउनु भएको छैन, 2077 सालमा तपाईहरुले चाहिँ खिचेको राष्ट्रिय परिचयपत्र पाउनु भएको छैन भने पनि अब तपाईहरुले चाहिँ पाउन सक्नुहुनेछ है त। ओके साथीहरू, आजको सानो अपडेट यति नै रहेको थियो राष्ट्रिय परिचयपत्र सम्बन्धी। तपाईहरुले पनि अवश्य पनि यो सानो अपडेटको भिडियो तपाईहरुले सुरुदेखि अन्तिमसम्म हेर्नुभएको छ होला भन्ने पूर्ण आशा गर्दछु साथीहरू। र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ र तपाईहरुले यस च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै यस्तै खालको भिडियो हेर्नको लागि यस च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टर्न भन्दै आजको यो सानो भिडियोबाट बिदा हुन चाहन्छु। आगामी भिडियोमा अवश्य पनि उपस्थित हुनेछु। हस्त, जय नेपाल।